को चाहिँ के भन्दाखेरि यो एकता दबाब अभियान जुन शशाङ्क कोइरालाको अध्यक्षतामा गठन गरिएको छ, 551 सदस्य साउन 29, 30 र 31 गते काठमाडौँमा राष्ट्रिय भेला हुँदैछ। त्यो राष्ट्रिय भेलालाई सम्पन्न गर्नका निम्ति केन्द्रीय समितिले, जो केन्द्रीय आयोजक समितिले जिल्ला जिल्लामा प्रतिनिधिहरू खटाएको छ। त्यो प्रतिनिधिका रूपमा मलाई पनि कैलाली जिल्लामा प्रतिनिधिका रूपमा खटाएको हुनाले यो कैलाली जिल्लामा 1 देखि 5 नम्बर क्षेत्रसम्म सबै क्षेत्रका महाधिवेशन प्रतिनिधि, क्षेत्रीय सभापति, गाउँपालिका सभापति र पूर्व पदाधिकारी लगायत सङ्गठनसँग सम्बद्ध व्यक्तिहरूलाई सम्पर्क गरेर त्यो भेलामा चाहिँ उपस्थित हुनका लागि आग्रह गरिएको छ। आज क्षेत्र नम्बर 4 र 5 को महाधिवेशन प्रतिनिधिहरू, पूर्व पदाधिकारीहरू, प्रदेशका पदाधिकारीहरू, क्षेत्रीय सभापति, नगर सभापतिलाई राखेर आज हामीले त्यो भेलामा कसरी बढीभन्दा बढी उपस्थित गराउने, बढीभन्दा बढी भेलामा चाहिँ सहभागी गराउने भन्ने विषयमा छलफल गऱ्यौँ। र भोलिदेखि हामी क्षेत्र नम्बर 1, 2, 3 र 4 मा पनि के भन्दाखेरि एउटा टोली बनाएर प्रत्येक क्षेत्रमा चाहिँ मतलब महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रीय सभापति अनि के भन्दाखेरि नगर सभापति लगायत सङ्गठनसँग आबद्ध अब व्यक्तिहरूलाई भेटघाट गर्ने कार्यक्रम छ। त्यो भेटघाटले साउन 29, 30 र 31 गते काठमाडौँमा हुन गइरहेको पार्टी एकता दबाब अभियान राष्ट्रिय भेलालाई सम्पन्न गर्ने कुरामा हामी सबै लाग्ने, सबैको तर्फबाट त्यो सम्पन्न गरेर पार्टीलाई एकताबद्ध बनाउनका निम्ति हामी सबैको तर्फबाट आफ्नो क्षेत्रबाट चाहिँ सबैले सहयोग गर्नुपर्छ। हामीले सबैले के भन्दाखेरि अहिले राष्ट्रिय सङ्कट, हाम्रा सामु राष्ट्रिय सङ्कटको स्थिति छ, पार्टी पनि एकताबद्ध छैन र त्यसले गर्दा देशमा विभिन्न किसिमका समस्याहरू पनि समाधान हुनुभन्दा अनि के भन्दाखेरि जिउका त्युको स्थितिमा रहेको हुनाले हामीले त्यसमा चाहिँ सहयोग गर्नका लागि, त्यसमा चाहिँ त्यो समस्या समाधान गर्नका निम्ति यो राष्ट्रिय भेला सम्पन्न गर्ने पहिलो दायित्व हाम्रो भन्ने कुरा सम्झेर हामीले के भन्दाखेरि हामी आफ्नो क्षेत्रबाट हामी सबैले सहयोग गर्नुका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु।